भोइस अफ नेपाल सिजन 7 मा हामीले पर्दा अगाडि देखिने चार कोचहरूको तलब भत्ता भोइसको टिमले कसरी म्यानेज गर्छ र यी चार अनुहारमध्ये सबैभन्दा धनी को होला त? आउनुहोस्, आजको भिडियोमा त्यो विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, भोइस अफ नेपाल सिजन 4 का चार अनुहारहरू अर्थात् चार कोचहरू जसलाई हामीले पर्दा अगाडि देखिरहेको छौँ, सम्भवतः भोइस अफ नेपाल हेर्ने दर्शकहरू सबैले चिन्नु भएकै हस्तीहरू हुन्। नेपाली सङ्गीत प्रेमी दर्शकहरूले अर्थात् नेपाली सङ्गीत प्रेमी दर्शक र श्रोताहरू सबैले यी चार अनुहारलाई सम्भवतः नाम नसुने पनि अनुहार देखे भने छर्लङ्ग चिन्छन् र नाम पनि श्रोता हुन् भने पक्कै पनि सुनेकै छन्। प्रमोद खरेल, राजु लामा, त्यसै गरी मेलिना राई र खेम सेन्चुरी, यी चारजना मध्ये खेम सेन्चुरी अलि फरक विधाका हुन्, जसलाई नेपाली लोक सङ्गीत क्षेत्रका दर्शकहरूले आज धेरै चिन्ने गर्छन् र अन्य व्यक्तिहरूले पनि अर्थात् अन्य श्रोताहरूले पनि अहिले पछिल्लो चरणमा भोइस हेरिसकेपछि चिनिराखेका छन्। किनभने खेम सेन्चुरीले अहिले विभिन्न सिजनका उपाधिहरू पनि आफ्नो टिममा लिइरहेका छन्। त्यसकारण पनि दर्शकहरूमा उत्तिकै लोकप्रिय छन्। र यी चारजनाको तलब भत्ता कसरी म्यानेज गर्छ त भोइसको टिमले, सबै दर्शकहरूलाई धेरै चासो लिएको विषय रहेको छ। भोइस अफ नेपालमा यी कोचहरू पक्कै पनि पारिश्रमिक लिएरै काम गर्छन् र पारिश्रमिक भने यी कोचहरूले योभन्दा पहिले कुनै सञ्चार माध्यममा आएको न्युजलाई आधार मान्ने हो भने पर एपिसोडको हिसाबले लिने गर्छन्। पर एपिसोड, एउटा एपिसोड हामीले जुन शुक्रबार र शनिबार दुईवटा एपिसोड हेर्छौँ एक हप्तामा भने यी एक एपिसोडको यी कोचहरूले एकजनाले 30 देखि लिएर 50,000 सम्म लिने गरेको भनेर पहिले एपिसोड वाइज पैसाहरू दिइन्छ भन्ने कुरा खुलाइएको थियो। र त्यस हिसाबले सबैभन्दा धेरै कसले लिन्छ त? अहिलेसम्म हेर्ने हो भने भोइस अफ नेपालको पर्यायवाची जस्तै बनेका कोच प्रमोद खरेल हुन् र प्रमोद खरेलले सबैभन्दा धेरै पारिश्रमिक लिएरै काम गर्छन् भन्ने कुरामा कुनै हिचकिचावट नै छैन। त्यसैले पनि प्रमोद खरेलले पर एपिसोड 50,000को दरले पारिश्रमिक लिन्छन्। यसरी सरसर्ती हेर्ने हो भने तपाईँ एउटा सिजनमा लगभग 30 देखि 40 को बिचमा एपिसोडहरू प्रसारण हुन्छन् र त्यो एपिसोडमा एउटा एपिसोडको 50,000का दरले गन्नु तपाईँ आफै क्यालकुलेट गरेर पनि थाहा पाउन सक्नुहुन्छ एउटा कोचको तलब कति हुन्छ। र आज हामी यति मात्रै कुरा गर्दैनौँ, यहाँनिर यी भोइसमा आबद्ध नभए पनि यी कोचहरूको नेपाली सङ्गीत क्षेत्रमा जसरी एउटा योगदान पुर्याएका छन् त्यो हिसाबले अन्य क्षेत्रबाट हुने अर्निङको बारेमा पनि कुरा गर्नेछौँ। यी कोचहरूले विभिन्न गीतहरू रेकर्ड गर्छन् र त्यस गीत जसले रेकर्ड गराएको थियो त्यस व्यक्तिले पनि उनीहरूलाई पैसा तिर्नुपर्छ। र एउटा गीत रेकर्ड गराए बापत अहिले सामाजिक सञ्जालमा आएअनुसार त योभन्दा पहिले हामीले धेरैले चिनिराखेकी विष्णु माझीलाई एउटा गीत रेकर्ड गराएको लगभग 5-6 लाखको उनको अहिलेको रेट छ भन्ने कुरा सामाजिक सञ्जालहरूमा आइराखेको थियो। र त्यो हिसाबले पनि प्रमोद खरेल पनि उनीभन्दा कम लोकप्रिय होइनन् र प्रमोद खरेलको पनि 1 लाखभन्दा माथि नै हुन्छ एउटा गीतको रेट। र त्यसै गरी अन्य कोचहरू पनि त्यस्तै हुन्, कोच मेलिना, त्यसै गरी राजु, त्यसै गरी खेम सेन्चुरी। र त्यति मात्रै होइन, फेरि मेला महोत्सवमा हामीले देख्छौँ, मेला महोत्सवमा यी कोचहरूलाई अर्थात् यी गायक गायिकाहरूलाई हामीले देखिराखेका हुन्छौँ र त्यस मेला महोत्सवमा पनि एउटा मेला महोत्सवको 1 लाखभन्दा माथि नै लिने गर्छन् यी चर्चित अनुहारहरूले। यसरी हेर्ने हो भने सरसर्ती कति हुँदो हो त यिनीहरूको आम्दानी तपाईँले क्यालकुलेट गर्न सक्नुहुनेछ। अहिलेको हिसाबले हेर्ने हो भने भोइस अफ नेपाललाई मात्रै मध्यनजर गर्दै हामीले यो भिडियो तयार गरिराखेका छौँ। त्यस हिसाबले अहिलेसम्म धेरै चलेको र धेरै मेला महोत्सवहरूमा गइराखेको, त्यसै गरी आफ्नै ब्यान्ड प्रमोदको परम्परा ब्यान्डलाई लिएर विभिन्न स्थानहरूमा गइराखेको देख्ने हो भने प्रमोद खरेल नै भोइस अफ नेपालका सबैभन्दा धनी कोच मान्न सकिन्छ। किनभने उनको व्यस्तताले उनले पैसा कमाएकै छन् भनेर हामी ठोकुवाका साथ भन्न सक्छौँ। र त्यसै गरी खेम सेन्चुरी पनि कम लोकप्रिय छैनन्। उनले पनि विभिन्न मेला महोत्सवहरू धाएकै हुन्छन् र विभिन्न समयमा विभिन्न गीतहरू रेकर्ड गराएकै हुन्छन्। त्यसै गरी मेलिना राई, मेलिना राईको त झन् कुरै नगरौँ। नेपाली सङ्गीत क्षेत्रमा उनी यसरी उदाएकी गायिका हुन् जसलाई धेरै व्यक्तिहरूले भोइस अफ नेपालको स्टेजमा ल्याउनुपर्छ, त्यो पनि कोचको भूमिकामा भनेर दर्शकहरूको मागले आएकी कोच हुन् र उनले पनि राम्रै पारिश्रमिक भोइसबाट लिन्छन् र विभिन्न मेला महोत्सवमाबाट लिन्छन् र गीतहरू रेकर्डिङबाट पनि उत्तिकै लिन्छन्। त्यसै गरी राजु लामा, राजु लामाको त झन् कुरै नगरौँ। राजु लामालाई मन पराउने यति सहरिया क्षेत्रका युवा युवती र बुढाबुढी पनि उत्तिकै छन्। राजु लामाका फ्यान यति धेरै छन्, भर्खरका जवानदेखि वृद्धसम्म सबै राजु लामाका फ्यान छन्। र राजु लामाको यही लोकप्रियताका कारण उनले पनि आफ्नै ब्यान्डसँग र मङ्गोलियन हच भन्ने ब्यान्ड उनले ठाउँ ठाउँमा लिएर रमाइलो मनोरञ्जनहरू गराइराखेका हुन्छन् र त्यसबाट पनि उनले आम्दानी राम्रै गर्छन्। र त्यसै गरी राजु लामाको सबैभन्दा हब्बीको कुरा भनेको के हो भन्दा उनी विभिन्न हिम श्रृङ्खलाहरू पनि चढिराखेका हुन्छन् र यसरी उनलाई एडभेन्चरमा पनि एकदमै रुचि भएको देख्न सकिन्छ। भोइस अफ नेपालका यी चार अनुहारको बारेमा हामीले धेरै बखान गर्नु त्यति आवश्यक हुँदैन, किनभने तपाईँहरूले चिनेकै अनुहार हुन् र तपाईँहरूले हामीभन्दा धेरै बुझेको पनि हुन सक्नुहुन्छ यी अनुहारहरूको बारेमा, किनभने यति चर्चित छन्, यति लोकप्रिय छन्। यी चारै अनुहारहरू कोही भन्दा कोही कम छैनन्, 101 छन्। अब योपालिको सिजन कसले हात पार्छ त? तपाईँको अनुमान भने तलको कमेन्ट बक्समा लाउनु होला। हामी तपाईँहरूको अनुमानलाई फेरि पनि अर्को भिडियोमा दर्शकहरूले दिएको अनुमान कुन कोचले जित्छ भनेर धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको छ, त्यस हिसाबले हामी फेरि अर्को भिडियो तयार गर्नेछौँ। आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्नेछौँ। र तपाईँलाई अर्को कुरा पनि के जानकारी गराइहालौँ भने भोइस अफ नेपालको टिमले अहिले नै voice of Nepal kids season 5 को पनि घोषणा गरिसकेको छ। यसमा पनि डिजिटल अडिसन खुलिसकेको छ। डिजिटल अडिसन पश्चात फिजिकल अडिसन हुनेछ। फिजिकल अडिसन पश्चात ब्लाइन्ड अडिसन तपाईँ हामीले युट्युब र टिभीमा फेरि पनि यही तरिकाले हेर्न पाउने नै छौँ। अहिले भने तपाईँको क्षेत्रमा यदि 6 देखि 14 वर्ष उमेर समूहका बालबालिका जसलाई तपाईँले भोइस किड्समा आबद्ध बनाउन चाहनुहुन्छ अर्थात् प्रतिस्पर्धीको रूपमा उतार्न चाहनुहुन्छ भने ती प्रतिस्पर्धी र बालबालिकालाई तपाईँले भोइसमा समावेश गराउनुहोला। अहिले नै भोइसको तपाईँले official Facebook page The Voice of Nepal र भोइसको अफिसियल युट्युब च्यानलको पोस्टमा अर्थात् कम्युनिटी ट्याबमा गएर तपाईँले त्यहाँनिर हेर्न सक्नुहुनेछ डिजिटल अडिसनको बारेमा, कसरी डिजिटल अडिसनमा सहभागी हुने र कुन वाट्सएप नम्बरमा तपाईँहरूले आफ्नो बालबालिकाको भिडियो क्लिपलाई पठाउने भन्ने सम्पूर्ण जानकारीहरू त्यहाँ पाउनुहुनेछ। र हामी फेरि पनि तपाईँहरूलाई अर्को भिडियो बनाएर voice of Nepal kids season 5 को बारेमा पक्कै पनि जानकारी दिनेछौँ र सिजन 5 मा कुन कुन कोच हुनुपर्छ अहिलेदेखि नै कमेन्ट गर्दै जानुहोला। तपाईँहरूको कमेन्टलाई मध्यनजर गर्दै कतै भोइसको टिमले तपाईँले मन पराएको र तपाईँले भोइसको स्टेजमा किड्सहरूलाई कोचिङ गरिराखेको कुनै गायक या गायिकालाई देख्न चाहनुहुन्छ भने त्यो पनि असम्भव भन्ने छैन। दर्शकको मागलाई नै मध्यनजर गर्दै योभन्दा पहिले धेरै कोचहरू आउने जाने भइराखेको छ र प्रत्येक सिजनमा कोही न कोही कोचहरू फेरबदल त भइराख्छन्। फेरि पहिलेकै कोचहरू फेरि रिटर्न हुने र कुनै कोचहरू बिचमा ग्याप भएर बसेका छन् भने फेरि तिनी आउन सक्ने या नयाँलाई नै फेरि स्थान दिने भन्ने कुरामा भोइसको टिम एकदमै पछि हट्दैन र जानकार छँदैछ भन्दै आजको यो विषयवस्तुप्रति तपाईँलाई जे मनमा लागेको छ त्यही प्रतिक्रियाको अपेक्षा गर्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।